आज चाहिँ धराने कालो बङ्गुरको बेली फ्याट ल्याएको छु। ल, मैले बेली फ्याट ल्याएको छु। मजाले यहाँ कुकरमा पकाउँदैछु। यसलाई चाहिँ दामी पारेर। आज चाहिँ ठुलो ठुलो लाम्टा छ, यो लाम्टाहरूलाई चाहिँ मजाले खाने हो भनेर है। कालो बङ्गुरको बेली फ्याटको लाम्टा। हेलो, नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानल फुडी अजयमा धेरै धेरै स्वागत छ। र तपाईँहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। फुडी अजयले आज के बनाएको छ भनेर तपाईँले देखिसकिहाल्नुभयो। एकदम मोटो मोटो यो चाहिँ बेली फ्याट छ है, पोर्क धराने कालो बङ्गुरको बेली फ्याट। अनि वरिपरि मैले सागले टक्क डेकोरेट गरेको छु, सलाद छ, यहाँ चाहिँ भैँसीको सुकुटी, यो आलु, रायोको साग, घिनौला सबै मिक्स बनाएर यो झोल बनाएको छु। अनि यहाँ अचार भइहाल्यो, खाना छ, सलाद छ, तोरीको साग। ल साथीहरू, ढिलो नगरिकन आजको मुकबाङ चाहिँ म सुरु गर्न चाहन्छु। ल, एकदमै भोक पनि लागिरहेछ, अनि त्यो मासुहरू देखेर कतिखेर खाम जस्तो पनि भएको छ। के गर्नु, खानु मन लागिसक्यो। यहाँ मुखबाट पानी आइसक्यो सर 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 भएर। ल, पहिलो गाँस लिएँ ल। वाह, दामी। दामी दामी दामी, कस्तो मिठो भयो। ओ my God. एकदमै मोटो मोटो छ।
सुकुटी। यस्तो दामी।
एकदमै धेरै ल्याएको थिएँ है खानेकुरा, खानाहरू, सलादहरू, अरू मासु चाहिँ खाइसकेँ। एकदमै चिल्लो है चाहिँ खाइसकिनँ। 1 किलोलाई 4 पिस बनाएको, यसको आधी खाएँ, दुईवटा खाएँ, यतिले त झ्याप्पै भयो, चिल्लोले न्याक्क भयो। अबदेखि चाहिँ यसलाई चाहिँ अब भरे खानु पर्ला। ल साथीहरू, अब चाहिँ खाँदा खाँदै तपाईँहरू समक्ष केही गल्ती भयो भने त्यसमा चाहिँ धेरै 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 माफी माग्न चाहन्छु। तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, राम्रोसँग बस्नुहोस्, सधैँ सुखी र स्वस्थ रहनुहोला। फुडी अजयलाई चाहिँ नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र सम्पूर्ण साथीहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यसरी नै सधैँ धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु र अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आज चाहिँ बिदा हुन चाहन्छु। Bye bye.